झापाको मेचीनगर 13 मा रहेको आशावादी बहुउद्देशीय सहकारी संस्थाको 10औं वार्षिक साधारण सभा तथा तेस्रो अधिवेशन सम्पन्न भएको छ। संस्थाले आज बुधबार चारलीमा वार्षिक साधारण सभा तथा तेस्रो अधिवेशन सम्पन्न गरेको हो। अधिवेशनले आगामी कार्यकालका लागि छिरिङ शेर्पाको नेतृत्वमा सञ्चालक समिति सर्वसम्मत चयन गरेको छ। समितिको उपाध्यक्षमा डाक्टर दिलीप कुमार यादव, सहसचिवमा मिनादेवी खड्का, कोषाध्यक्षमा चन्द्रकला तर्बुङ लिम्बू र कार्यकारी अधिकृतमा बद्री महतलाई सर्वसम्मत चयन गरेको हो। त्यसैगरी सदस्यमा भवानी प्रसाद रिजाल, रिणा राई, निर्मला कार्की, लवन सिंह धिमाल र असार सिंह लिम्बूलाई सर्वसम्मत चयन गरेको छ। लेखा सुपरिवेक्षण समितिको संयोजकमा बोलप्रसाद कोइराला चयन भएका छन् भने सदस्यमा प्रवासी राजवंशी र अञ्जना निरौला सर्वसम्मत चयन भएका व्यवस्थापक बद्री महतले जानकारी दिए। वार्षिक साधारण सभामा उत्कृष्ट बजार प्रतिनिधिका रूपमा सुनिता दुलाल र हिमा निरौलालाई सम्मान गरिएको छ। यस्तै उत्कृष्ट बचतकर्ताका रूपमा तारा कुमारी पौडेल, युरिका थपलिया, ज्येष्ठ नागरिकका रूपमा तुलसीराम बास्कोटा, उत्कृष्ट बाल बचतकर्ताका रूपमा प्रिया खाती र उत्कृष्ट ऋणीका रूपमा गीता राईलाई संस्थाले सम्मान गरेको छ। संस्थाका उपाध्यक्ष असार सिंह लिम्बूको अध्यक्षतामा भएको कार्यक्रममा मेचीनगर 13 का वडा अध्यक्ष कृष्णराज सिगदेलको प्रमुख आतिथ्य तथा पूर्व डिभिजन सहकारी प्रमुख तथा बिर्तामोड सहकारी अधिकृत दिल्ली दाहालको विशिष्ट आतिथ्य रहेको थियो। कार्यक्रममा सञ्चालक समितिको प्रतिवेदन उपाध्यक्ष असार सिंह लिम्बूले प्रस्तुत गरेका थिए भने लेखा सुपरिवेक्षण समितिको प्रतिवेदन संयोजक बोलप्रसाद कोइरालाले प्रस्तुत गरेका थिए।
गतिविधि तथा सम्पूर्ण क्रियाकलापहरूको बारेमा हामी यहाँहरूमाझ प्रस्तुत गर्नेछौँ। हामीबाट केही कमी कमजोरी भएमा कृपया यहाँहरूले क्षमा दिनुहुनेछ भन्ने मैले आशा र अपेक्षा पनि राखेको छु।
यो दशौं साधारण सभामा उपस्थित सम्पूर्ण यो संस्थाको चिन्ता गरेर यो संस्थालाई राम्रो बनाउनका निम्ति सहभागी हुनुहुने सम्पूर्ण बुवाआमा, दाजुभाइ तथा दिदीबहिनीहरू, संस्थाका सञ्चालक समितिका।
अध्ययन गर्ने र मनन गर्ने कार्य गरिसक्नु भएको हुँदा अब हामी लेखा समितिको तर्फबाट साधारण सभाले दिएको जिम्मेवारीलाई वहन गर्ने क्रममा प्रदेश सहकारी ऐन 2075, नियमावली 2075, सङ्घीय सहकारी ऐन 2074, नियमावली 2075 बमोजिम निम्न अनुसारको ढाँचामा लेखा समितिको प्रतिवेदन प्रस्तुत गर्ने यहाँहरूसँग अनुमति चाहन्छु।
योजनाहरूलाई प्राथमिकताका साथ सञ्चालनमा ल्याइने तर्फ पूर्ण प्रतिबद्धता जाहेर गर्दछु। सदस्य महानुभावहरू, आज यस आशावादी बहुद्देश्य सहकारी संस्थाको 10औं वार्षिक साधारण सभा सम्पन्न भइरहँदा हामीलाई गर्व लागेको छ। आज देशैभरका सहकर्मीले भोग्नु परेको जटिलता र त्यस।
स्वागत संस्थाकी कर्मचारी सुनिता दुलालले गरेको कार्यक्रममा शिक्षक देवी खतिवडा, तारापुञ्ज साकोसका व्यवस्थापक मोहन अधिकारी, चाराली प्रहरी चौकीका इन्चार्ज टङ्कनाथ कोइराला, नेपाल टेलिकम धुलाबारीका प्रमुख धर्मेन्द्र यादव, संस्थाका सल्लाहकार संयोजक विष्णु प्रसाद आचार्य लगायतको आतिथ्य रहेको थियो। कार्यक्रमको सञ्चालन व्यवस्थापक बद्री महत र सहव्यवस्थापक बीना बानियाले संयुक्त रूपमा गरेका थिए।